ल ल सर, सुरु गर्नु मुरारी सर।
नमस्कार, म मुरारी पाण्डे, सैनिक आवासीय महाविद्यालय सल्लाहकारी भक्तपुरमा को म्याथ टिचर हो। र आज थर्ड डे म्याथको के म्याथ टिचरहरूले चाहिने जस्तो अरू कम्प्युटर पनि बेसिक लेभलमा हामीले जान्न खोजेको अहिलेको नयाँ जल्दो बल्दो विषय पाइथनको बारेमा थोरै सिकाउन पाउँदा मलाई खुसी लागेको छ। हामीले हिजोसम्म गरेको यिनी कुराहरू हो। यो फर्स्ट डेमा गरियो, हिजो सेकेन्ड डेको दिन यो गरेको हो। आज थर्ड डेमा अब के गर्ने भन्ने कुरो यहाँ मैले पहिला अब कोड सबै सम्झिँदैन भनेर यहाँ लेखेर पनि राखेको छु। यसरी नेममा दिएकोहरूलाई यसरी title case, upper case, lower case कसरी गराउन सकिन्छ भन्ने कुरो, अनि 25लाई 0025 कसरी लेख्न सकिन्छ भन्ने कुरो, अनि त्यस्ता आउटपुटहरूलाई अनि प्रिन्टमा पहिला फोकस गरिन्छ। प्रिन्ट तिन तरिकाले बिचमा पेडिङहरू गरिन्छ, एउटा पर्सेन्ट राखेर, अर्को यप स्ट्रिङ फर्मेटमा अनि स्ट्रिङ डट फर्मेटमा भन्ने तिनवटा फर्मेटहरूमा यो कुनै पनि प्रिन्ट गर्नेको स्ट्रिङहरू फर्मेटिङ गर्न सकिन्छ। यस्तो बारेमा सिकिनेछ आज। अनि अर्को फङ्सन पनि बनाउन, सिम्पल फङ्सनहरू बनाएर त्यो हाम्रो 9 10मा पनि छ, 10मा छ। Definition of function, add function गर्दा एक्स why गरेर यस्तो गराउने प्र्याक्टिस गरिनेछ। त्यस्तै गरी मल्टिप्लिकेसन टेबल फङ्सन भन्ने गराएर हामीले दुईवटा नम्बर राख्दाखेरि 12बाट ती 12को 3सम्म भनेर यहाँ 3सम्म दिएको छ। अनि त्यस्तो डिफल्ट भ्यालु दिने अथवा नम्बर दियो भने नम्बर, नत्र भने डिफल्ट भ्यालु युज गर्ने खालको पनि हामीले प्र्याक्टिस गर्नेछौँ। अनि त्यस्तै गरी फङ्सनहरू अनि पेडिङहरू अनि एलिमेन्ट सेन्टर कति टाढा लेख्ने, यसरी पेडिङ गर्ने कुरा स्ट्रिङमा पनि हुन्छ अनि नम्बरमा पनि हुन्छ। पेडिङ भनेको 005 लेख्यो भने कसरी लेख्ने, डेसिमल पर्सेन्ट डेसिमलमा कसरी राख्ने, कति डेसिमलसम्म आउटपुटको प्रिन्ट गर्ने। अनि त्यस्तै गरी इको फर्ममा 10 टु the पावरको फर्ममा कसरी एक्सप्रेस गर्ने आउटपुटलाई, त्यस्तो कुराहरू पनि हामीले आज सिक्छौँ। ल अब मैले सुरु गरेँ आजको नयाँ लेसन। सुरुमा प्रिन्टलाई तिन तरिकाले गरौँ। नेम भनेर एउटा माथि देखाएको जस्तै मैले नेम भनेर एउटा राख्छु। नेम स्मल लेटरमा लेखौँ, हामीलाई सजिलो हुन्छ। यहाँनिर name equal to inverted कमामा MURARI PANDYA अनि प्राय के अरे एज राखौँ न है, age equal to 50 राखौँ, 50 वर्षको हुनलाई यो। अनि त्यस्तै गरी एज क्यापिटल लेखेको छु, एन पनि क्यापिटल लेख्छु। नेम भयो, एज भयो। अनि त्यस्तै अर्को बिल एमाउन्ट भनेर एउटा राखौँ न है, एउटा नम्बरहरूको bill equal to number 2000। कमाहरूमा कसरी राख्ने भन्ने कुरो पनि सिक्छौँ हामी। आउटपुटमा यस्तो नम्बर छ भने अब यसलाई प्रिन्ट गर्दाखेरि तिन तरिकाले प्रिन्ट गर्न सकिन्छ। प्रिन्ट PRINT print गर्दाखेरि पहिला ओल्ड तरिकाले गर्दाखेरि कसो गरिन्थ्यो, पर्सेन्ट हान्यो, पर्सेन्ट हानेपछि त्यही ठाउँमा नेम आउँथ्यो। जस्तै नेम अनि name, my name is percent भन्ने ठाउँमा पछि मुरारी पाण्डे भन्ने इन्सर्ट हुन्छ।
अनि त्यस पछाडि एन्ड my age is भनेर अर्को पर्सेन्ट राखिदिउँ, पर्सेन्ट राखिदिउँ, इन्भर्टेड कमा बन्द गरौँ, इन्भर्टेड कमा बन्द गरौँ, अनि पर्सेन्ट फेरि हानौँ, अनि त्यसपछि ब्राकेटभित्र, ब्राकेट राउन्ड ब्राकेटभित्र नेम एनएमई कमा अनि एज एजी एज हानौँ, ब्राकेट बन्द गरिदिउँ, इन्टर गरौँ। हाम्रो प्रिन्ट मिलेको छ कि छैन हेरौँ है। पर्सेन्ट is यहाँ space dot dot percent dot percent my name is. माथि हेर्छु ल एकपल्ट कसरी गरेको छ भन्ने कुरो माथि हेर्दै गर्नु पर्यो। वर्डमा एउटा स्पेस, एउटा डट, एउटा केही छुट्यो भने पनि हाम्रो काम गर्दैन। पर्सेन्ट स्ट्रिङ हान्नुपर्ने, फोर्टीहरू हान्नुपर्ने, पर्सेन्ट पछि स्ट्रिङ हो नम्बर हो भनेर छुट्याउनु पर्छ। पर्सेन्ट पछि कति हान्नु पर्यो त? यस हान्न पर्यो। यस भनेको स्ट्रिङ हो अनि डी भनेको डिजिट हो भनेर हानेपछि हुन्छ। ए यसरी पहिलो पर्सेन्ट राखेर गर्ने तरिका ओल्ड वे तरिकाले यसरी प्रिन्ट भयो। अब 50मा 0050 राख्यो भने यहाँ 03 राख्यो भने के हुन्छ? 03 डिजिटको नम्बर हो भनेर हुन्छ। अनि त्यसपछि 5 राखियो भने 50050 भन्ने हुन्छ। यस्ता कुराहरू आज सिक्न जाँदैछौँ। त्यस्तै गरी यफ स्ट्रिङमा त हिजो हामीले अस्ति युज गरिसकेका छौँ। प्रिन्टभित्र यफ पहिला राख्यो, त्यही कुरालाई कसरी लेख्ने त? अब त्यही कुरालाई लेख्नको लागि F my name is अनि कर्ली ब्राकेटभित्र नेम नेम अनि curly bracket close and my age is अनि कर्ली ब्राकेटभित्र age age curly bracket close अनि इन्भर्टेड कमा क्लोज अनि ब्राकेट क्लोज। अनि यसरी सेकेन्ड आयो। सेकेन्डमा पनि फर्मेटिङ गर्न मिल्छ। एजलाई कसरी लेख्ने? Is to गर्यो, is to गर्यो, अनि त्यस पछाडि डट टु एफ भनेको टु डेसिमलमा पनि राखिदिन्छ है। 50.00 भनेर एजलाई दियो। यसरी डट टूले टु डेसिमल पनि मैले दुई तिनवटा कुराहरू सिकाउँदैछु है कि एकैचोटि। एउटा पेडिङ पनि सिकाउँदैछु एउटा कुरो, अनि त्यसपछि तिनवटा डिफ्रेन्ट तरिकाहरू जुन तरिकाले प्रिन्टमा स्ट्रिङहरूलाई फर्मेट गर्न सकिन्छ। अनि अर्को थर्ड छ, यो माथिकोलाई ओल्ड पर्सेन्ट अपरेटर युज गरेर भन्ने भयो, सेकेन्ड चाहिँ यफ स्ट्रिङ भयो। अब थर्ड यसैलाई प्रिन्ट गर्नुको लागि अस्ति अम्बिक सरले यफ लेख्ने कता कता नलेख्ने, नलेखिकन हुन्छ कि हुन्न भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। अनि त्यसो भएर आज मैले गर्न थालेको। यसमा अब के गर्नु पर्यो त? स्ट्रिङ राखौँ, my name is अनि curly bracket close open close and my name is and my age is अनि त्यसपछि इन्भर्टेड कमाभित्र डट लेख्न छुट्नु भएन, फर्मेट फर्मेट अनि ब्राकेटभित्र पहिलोमा पहिलो दोस्रोमा दोस्रो राखिदिनु पर्यो। यहाँ ब्राकेट छुट्यो है। ब्राकेटभित्र इन्डेक्स लेख्ने भने अगाडि पछाडि पर्छ। इन्डेक्स अगाडि पछाडि पारेर गर्नु छ भने सिरियलमा चेन्ज नगरिकन जुन अर्डरमा पछाडि दिइन्छ, त्यही अर्डरमा हामीले प्रिन्ट गर्नु छ भने त्यसमा नेम कमा एज। यसमा पनि फेरि के मिलेन, my name is incomplete, यहाँ ब्राकेट बन्द भएन है, अरू त सबै भएको छ, ब्राकेट भएन। ल, ब्राकेट बन्द भएर हुन्छ। यसरी हामीले अब एजलाई अगाडि नेमलाई पछाडि राख्नु छ भने यहाँ इन्डेक्स राख्न मिल्छ। 0 भनेको फर्स्ट हो अनि 1 भनेको सेकेन्ड। यहाँ 1 लेखियो, यहाँ 0 लेखियो भने के हुन्छ फेरि? 0 लेखियो भने त्यो पहिलो एज चाहिँ पहिलोमा जान्छ, उसमा हुन्छ, नामको ठाउँमा एज हुन्छ, एजको ठाउँमा नाम हुन्छ है। यसरी हामीले 0 1 भनेर इन्डेक्स पनि राख्न मिल्छ ब्राकेटभित्र। इन्डेक्स 0 भनेको फर्स्ट एलिमेन्ट, 1 भनेको सेकेन्ड एलिमेन्ट। अनि त्यसलाई ब्राकेट भित्र इन्डेक्स राखिएन भने, नराखिकन गर्दाखेरि के हुन्छ त? त्यो अर्डरमै दिन्छ। इन्डेक्स राखेर यताउता अगाडि पछाडि पार्नु छ भने यसरी इन्डेक्स पनि दिएर गर्न सकिन्छ। इन्डेक्स नराखिकन गरौँ, हाम्रो अगाडि पछाडि पर्यो अहिले। यहाँ इन्डेक्स नराखिकन 0 1 लेखे त केही पनि चेन्ज भएन। यसरी हामीले फर्मेटहरू डिफ्रेन्ट फर्मेटमा आउटपुटहरू दिने अनि स्ट्रिङ फर्मेटिङ भन्छ यसलाई, स्ट्रिङ फर्मेट गर्न सकिन्छ। अमित सर।
हजुर सर, एकदम क्लियर भएको छ सर, यो आनन्द भएछ। मैले यहाँ साथमा मेरो छोरीलाई पनि राखेर बसेको छु अहिले।
कति क्लास पढ्ने छोरी?
9मा।
ए ल ल,
उसले एकदम एकदम बुझेको महसुस गरिरहेको छ।
ए, प्रिन्टभित्र तिनवटा तरिकाहरू हुन्छन् जेनरली फर्मेटहरू। एउटा पर्सेन्ट राखेर पेडिङ गर्ने, इम्पेडिड गर्ने, अर्को चाहिँ यप स्ट्रिङबाट गर्ने, अर्को फर्मेट स्ट्रिङ डट फर्मेट। यो स्ट्रिङ भयो, यहाँसम्म स्ट्रिङ भयो, अनि त्यो पछि डट फर्मेट भन्छ यो त्यो थर्डलाई। यसरी हामीले चाहिँ एउटै कुरालाई तिन चार तरिकाले हामीले प्रिन्ट गर्न सकिन्छ। अब यसपछि आउँछ हाम्रो माथि गर्दै गएको कुरा हेर्छु मैले सिरियल टाइटलहरू गर्ने, क्यापिटल स्मल गराउनेहरू पनि गरौँ यसमा। कुन फर्मेटमा? यो यप फर्मेटमा हामीले टाइटललाई पनि अनि चेन्ज गर्न सकिन्छ। जस्तै मुरारी पाण्डेलाई स्मल बनाउनु पर्यो भने के गर्नु पर्यो? प्रिन्ट स्ट्रिङ छ, स्ट्रिङ डट अप्पर लोवर हुन्छ। नेम भनेको के छ त? अनि हामी name dot title, title त छँदैछ, लोवरमा राखौँ। डब्लुइआर लोवर गरियो भने के हुन्छ त? यसले लोवर टाइटललाई लोवर अक्षरमा दिन्छ। त्यस्तै गरी प्रिन्ट नेमलाई अप्पर गरियो भने, युपिपिआर गरियो भने अप्पर केसमा जान्छ सबै प्रिन्टहरू। यसरी अप्पर केसमा जान्छ। यसको टेक्स्टभित्रै पनि यहीँ पनि नेम डट टाइटल केसमा त भइरहेको छ, लोवर केस, लोवर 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 गरेर अनि त्यसपछि ब्राकेट बन्द गर्यो भने बिचमा पनि स्मल लेटर आयो है। यो सेकेन्ड लाइनमा मैले चेन्ज गरेको, सेकेन्ड लाइनमा name dot lower, name dot name भनेको स्ट्रिङ छ, स्ट्रिङ डट लोवर भनेको सिन्टेक्स हो। त्यही अनुसार यो ब्राकेटभित्र पनि हामीले गराएर आउटपुटहरू दिन सकिन्छ, फर्मेट गरेर डाटाहरू प्रिन्ट गर्नलाई गर्न सकिन्छ।
नम्बरहरूको फर्मेटिङ गर्नको लागि यो 05D भनेको पेडिङ हो, डट 2 भनेको डेसिमल हो। अर्को बिल एमाउन्टलाई कसरी लेख्ने, बिल एमाउन्टको मैले माथि राखेको थिएँ। बिललाई print bill is dot dot to ईमा राखिदिउँ त। ईमा प्रिन्ट गर्नु पर्यो भने कसरी आउँछ? डटले काम गरेर यसमा बिल डट स्ट्रिङभित्र यफ स्ट्रिङभित्र राखौँ न है। F string my bill is अनि कर्ली ब्राकेटभित्र bill is to dot is to E भनेर यहाँ लेखिदियो भने कस्तो आउँछ? इन्भर्टेड कमा बन्द, इन्भर्टेड कमा बन्द गर्यो भने अनि ब्राकेट बन्द। यसरी ई टु the power 6 को फर्ममा आयो। ई राखियो भने यसलाई कमाको फर्ममा राख्नु पर्यो भने कमा डी डी भनेर हान्यो, कमा डी हान्यो भने कमा कमामा प्रिन्ट भएर आयो। अनि त्यस्तै गरी कम हाम्रो डेसिमलमा राख्नु पर्यो भने टु डेसिमलसम्म राख्नु पर्यो भने डट कमा हुँदैन, dot two D two two F फ्लटिङमा हुन्छ, डेसिमलमा हुँदैन। दुईटा डेसिमलमा राख्नु पर्यो भने यसरी गर्न सकिन्छ। यसलाई तिनवटा तरिकाले गरेको यहाँ डिफ्रेन्टमै राखिदिउँ न है। प्रिन्ट एफ अनि my bill is अनि त्यसपछि यसो गरेर बिल कोलन ई हानियो भने के भयो त? एक्सपोनेन्टमा आयो, 10 टु the पावरमा आयो। ए ब्राकेट बन्द भएन, इन्भर्टेड कमा बन्द, ब्राकेट बन्द, यसरी आयो। बिल ई भनेर आउँछ, बिल डी 00। अब यो कति डिजिटको छ त? अगाडि 5 5 राख्ने त हामीले गरिसकेका छौँ। यसमा पनि पेडिङ गरेर यो 1 2 3 4 5 6 7 6 10 जति राखिदिने भने दुई डिजिटको त 10D भनेर राखौँ। 10 स्टेप यता सरेको हुन्छ स्पेसबाट, यो चाहिँ स्टेप यता सर्यो अनि त्यही नम्बर आयो। अब त्यस पछाडि अर्को चाहिँ टु पर्सेन्टमा चाहियो भने डेसिमल टु डेसिमल पछाडि पर्सेन्टको फर्ममा लेख्नु पर्यो भने रेट भनेर लेखौँ यहाँ माथि। Rate is equal to 20 राखौँ। अनि रेटलाई त पर्सेन्टमा राखिन्छ, पर्सेन्टमा आउटपुट दिनु पर्यो भने कसो गर्ने? Print interest rate is F string interest rate is अनि कर्ली ब्राकेटभित्र रेट is to अनि डट टु पर्सेन्ट भनेर हान्यो भने पर्सेन्टमा आउँछ।
इन्भर्टेड कमा अनि बन्द। पर्सेन्ट पछाडिपट्टि 20लाई 200% बनाइदियो, 100ले मल्टिप्लाई गर्दो रहेछ। यो रेटलाई चेन्ज गर्दाखेरि 20 राखेको थिएँ, 02 डेसिमलमा गरेर number to decimal in race के fractional to decimal, decimal to fraction गर्दाखेरि 100ले मल्टिप्लाई गर्छ। त्यसरी मल्टिप्लाई गरेर राखिदिन्छ है। अरू यस पछाडि अर्को प्लस साइनहरू राख्नु पऱ्यो भने डट टु पर्सेन्ट भइहाल्यो, डट टु एफ भइहाल्यो, अनि कमा राखेपछि कमा भयो। अनि डी भनेको डिजिटको फर्ममा लेख्ने, इन्टेजरको फर्मेट हो। अनि त्यस पछाडि 05 भनेको पेडिङ 5 डिजिटको नम्बर हो भनेर 007लाई यसरी 00007 भएर दिन्छ। ल त्यस्तै गरी अर्को छ, यसलाई बिचमा लगेर लेख्नु पर्यो भने कसरी लेख्ने? अलि पर लेख्नु पर्यो भने जस्तै अलि मुरारी पाण्डेलाई अलि पर लेख्नु पर्यो भने कुनबाट आएको थियो? यहाँ आएको थियो। यहाँ लोवर त यो डबल त भएन, यसमा print name dot center CNTR center। कति स्टेप पछि गएपछि सेन्टर गर्ने त भन्दाखेरि 40 स्टेप पछि गएर प्रिन्ट होस् भन्ने गर्नु छ भने अलिटमेन्ट गर्ने हुन्छ। यसरी बिचमा गयो, बिचको मुरारी पाण्डे भन्ने बिचमा गयो। यसमा सेन्टरमा पेडिङ गर्दाखेरि यहाँ कमा दुवैतिर चाहिँ पेडिङ राख्ने भने अर्को ड्यास ड्यास राखिदिने भने ड्यास ड्यास पनि दिन्छ। इन्भर्टेड कमा भित्र हो। सिङ्गल यसरी दुईतिर ड्यास दिएर अनि त्यसको सेन्टरमा 40को सेन्टरमा ठ्याक्क यसरी नम्बरहरू दिने, त्यस्तो गराउन सकिन्छ। 40 यताउता पेडिङ गरेर नम्बर पेडिङ भनेको 0 0 थप्ने भयो। अनि यस्तो प्रिन्ट गर्नु छ भने हामीले जो यहाँ जुन लेखिन्छ, जे डिजिट अथवा सिम्बल लेखिन्छ त्यहाँ स्टार लेखिदियो भने स्टारै हुन्छ। स्टार आयो त्यहाँ। यस्तो यस्तो आउटपुटहरू देखाउने हेडिङहरू बनाउन पनि सकिन्छ। यो चाहिँ सेन्टर भयो। अनि जस्ट लेफ्ट जस्ट राइट भन्ने हुन्छ, are just भन्ने are right भन्ने पनि हुन्छ। सेन्टरको ठाउँमा are just are right भन्ने पनि हामीले राख्न सकिन्छ। फङ्सन डिफाइन गर्न त बाँकी छ, पहिला अरू के गरौँ अनि त्यसपछि फङ्सन डिफाइन गरौँला। अरू छुटेको क्यापिटल लेटर भइहाल्यो, स्मल लेटर भइहाल्यो, टाइटल केस पनि लिन्छ। टाइटल नेम डट टाइटल भनेको first letter of all वर्ड्सहरूको first letter capital बनाउने नेम डट टाइटल केस भन्ने यसरी लेख्न सकिन्छ। त्यो त अरू त माथिको पहिलाको भयो। अनि यसमा फर्मेट एज भनेर तिनवटा टाइपले जस्तो पनि गर्न सकिन्छ। ल यो प्रिन्टको बारेमा तिन टाइपले अनि पेडिङ गर्दै गर्नलाई यति गरौँ। अब फङ्सन डिफाइन गरौँ। फङ्सन डिफाइन गर्नलाई सुरुमा के गरिन्छ, सम फङ्सन डिफाइन गरौँ। डिइएफ सम अन्डरस्कोर फङ्सन, यो जति लामो छोटो जे लेखे पनि हुन्छ, त्यसैले काम गर्छ। अनि यहाँ कतिवटा आर्गुमेन्टहरू युज गर्छ त यसले भन्दाखेरि दुईटा भनेर ए कमा बी लेखे पनि भयो, अनि त्यसैलाई युज गरेर अनि कोलन दिनुपर्छ लास्टमा। कोलन दिएर इन्टर गर्यो। एकैचोटि रिटर्न लेखे पनि हुन्छ। RTURN return A plus B, A plus B भनेर लेख्यो भने समले काम गरिहाल्छ। अब सम एबी भनेर सम फङ्सन एबी एक्टिभ भएको छ, रन भएको छ। रन भयो कि भएन? रन भयो। अब सम अफ एबी गरिदिउँ। Sum function SUM sum function लेखेर अनि 5 10 भनेर दियो भने अनि रन गर्यो भने हाम्रो 15 आउँछ। अहिलेसम्म केही थिएन। अहिले सम फङ्सन भनेर एबी यति लेखेपछि सम फङ्सन डिफाइन भयो। रिटर्न एबी भनेपछि लास्टमा के रिटर्न गर्ने हो त्यो अनुसार गर्न सकिन्छ। त्यस्तै मल्टिप्लिकेसन टेबलको एउटा गरौँ। Define multiplication table, M table मात्र भनेर लेखौँ। डिएफ मल्टिप्लिकेसन टेबल दिने प्रोग्राम कसरी लेखिन्छ, फङ्सन कसरी लेखिन्छ? एम अन्डरस्कोर टेबल टेबल यसमा डिफल्ट भ्यालु दिने, डिफल्ट भ्यालु नदिएमा डिफल्ट भ्यालु युज गर्ने। जस्तै ए लियौँ अनि up to up underscore to अनि यसको डिफल्ट भ्यालु कति राखिदिउँ त 10 राखिदिउँ। अब अरू भ्यालु 15सम्मको टेबल चाहिन्छ भने पनि 15 हाने पनि हुन्छ, होइन डिफल्टमा चाहिँ हानेर ए मात्र भ्यालु दिएर हुन्छ भने ए दिएर मात्र पनि हामीले गर्न सकिन्छ। दुईटा काम एकैचोटि गर्न सकिन्छ। यसमा for I in range 1 देखि अप टु +1सम्म। यो पनि हामीले गरिसकेका छौँ। यो मल्टिप्लिकेसनको अस्ति गरेका थियौँ। यहाँ लास्टमा 1देखि 0बाट सुरु हुन्छ नलेख्ने भने, एउटा मात्र डिजिट दिने भने, दुईवटा डिजिट दिनु दुईवटा आर्गुमेन्ट दिनु पऱ्यो भने 1बाट सुरु गरेर 10सम्म चाहियो भने 11सम्म लेख्नु पऱ्यो। अनि त्यसरी colon for I equal to print के गर्ने त print F print F A into A A X लेखेँ मैले, अनि बी लेखेँ, बी होइन अप टु होइन आई हो, आई अनि इक्वल टु I equal to ब्राकेटभित्र A star I. यति गरेपछि हाम्रो मल्टिप्लिकेसन टेबल दिन्छ है। कतिसम्म दिने, दुईटा आर्गुमेन्ट दिने कि एउटा आर्गुमेन्ट दिने, त्यही अनुसार हामीले गर्न सकिन्छ। अब M table M table M TABLE table M table अनि कतिको टेबल चाहियो, 12को टेबल चाहियो, अप टु 6 मात्र भने 6 को सम्म गरौँ टेबल दिन्छ है। होइन 10सम्म दिनको लागि एउटै पनि मात्र हाने पनि मिल्छ। यहाँ 12 मात्र दिने भनेको हुन्छ, डिफल्ट भ्यालुले काम गर्छ, 10सम्म दिन्छ। यहाँ हाम्रो 15सम्म चाहियो, जति दिने हो। यम टेबल भन्ने फङ्सन डिफाइन गरेँ मैले। यम टेबलले के गर्यो त प्रिन्ट गर्ने काम गर्यो।
I equal to return, अरूमा रिटर्न धेरैमा राखेको पाइन्छ, तर त्यो नराखिकन पनि प्रिन्ट गर्ने फङ्सनले मात्र पनि यसरी टेबल कतिको चाहियो, कतिसम्मको चाहियो भन्ने फङ्सन डिफाइन गरेर हामीले जस्तै 15को 4सम्म मात्र चाहियो भने इन्टर सिफ्ट इन्टर गरिदिउँ, 4सम्म मात्रको टेबल दियो। यस्ता दुईटा आर्गुमेन्ट दिएर डिफल्ट भ्यालु दिएको पनि, अनि डिफल्ट भ्यालु नदिँदाखेरि डिफल्ट भ्यालुले काम गर्छ, दियो भने अनि त्यो डिफल्ट भ्यालुलाई चेन्ज गरेर दिन्छ। त्यस्तो खालको यो फङ्सनहरू डिफाइन गरियो है। यसमा अझ 15सम्म 20सम्म गऱ्यो भने 15को 15सम्मको टेबल बन्यो भने झ्याप्प बनाइदियो है। अब 15 मात्र हान्यो भने कति आउँछ? 15 मात्र हान्यो भने 10सम्मको टेबल दिन्छ, 15को 10सम्मको टेबल। सिम्पली यति लाइन लेखिएको छ, यसरी फङ्सन डिफाइन हुन्छ। प्रोग्रामिङ भनेको यस्तो धेरै कामहरू सर इटरेसन गरेर अनि सर गरिदिने खालको हुन्छन् होइन प्रोग्रामिङहरू। अनि त्यस्तै छ अर्को हाम्रो सेन्टर भन्ने हामीले गरिसक्यौँ, राउन्डेड टूमा राउन्डेड गर्ने भन्ने भइसक्यो। अनि फर्मेट, अर्को फर्मेटमा name equal to Bob, age equal to 30 भनेर यता लेखेर इन्डेक्स लेखेर इन्डेक्सको ठाउँमा नाम लेखेर नामको ठाउँमा रिप्लेस गर्ने भन्ने पनि प्रिन्ट गर्न मिल्छ। अब अर्को अरू फङ्सन पनि डिफाइन गरौँला। मल्टिप्लिकेसन टेबल भइहाल्यो, अनि स्क्वायरिङ नम्बरहरूको पनि टेबल बनाउँला, के अरे फङ्सन डिफाइन गरौँला, एड नम्बर नो मल्टिप्लिकेसन नम्बर। अब स्क्वायरको फङ्सन बनाउँ न एउटा, मल्टिप्लिकेसन टेबलको फङ्सन यति बनाएँ मैले। स्क्वायरको फङ्सन बनाउनलाई डिएफ स्क्वायर SQUARED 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 अनि ब्राकेटभित्र एउटा आर्गुमेन्ट दिनुपर्ने ए, अनि त्यसपछि रिटर्नमा ए सेमिकोलन नभएपछि ए सेमिकोलन लेख्नुपर्छ। अनि त्यस पछाडि के हुन्छ त? Return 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 A power 2, A into A गरे पनि भयो। पावर लेख्नलाई स्टार स्टार 2 भनेर गर्न सकिन्छ। अब स्क्वायर्ड भनेर हान्यो भने टुले भन्यो भने चाहिँ त्यसको स्क्वायर आउँछ। अलिकति लामो लेखाउँ त है। A equal to B equal to 10 भनेर दिएँ। अनि त्यसपछि 10को स्क्वायर गर्नलाई प्रिन्ट एफ एफ चाहिँ धेरै एफ स्ट्रिङ धेरै जसो युज गरिन्छ। F string the square of B, square of B is semicolon बन्द गरौँ। अनि फङ्सन के छ त हाम्रो? स्क्वायर्ड भन्ने छ, कमा SQUARARED squared, अनि त्यस पछाडि बीलाई भ्यालु दिएर प्रिन्ट होस् भनेर गर्छौँ भने यसरी the square of 10 is 100। अब यसमा बीको ठाउँमा चेन्ज गरे पनि भयो। एकैचोटि स्क्वायर्ड भनेर अर्को हान्ने हो भने 13को स्क्वायर कति हुन्छ भनेर हेर्नु पऱ्यो भने Square SQUARED square 15 हान्यो भने 225 आइहाल्छ, 25 आउँछ। यसरी फङ्सनहरू डिफाइन गर्न सकिन्छ। अब अर्को फङ्सन डिफाइन गर्नको लागि यो center left just left just right पनि गर्न सकिन्छ। जस्ट लेफ्ट जस्ट राइटको are just are right भनेर यो पनि प्र्याक्टिस गरौँ त ल। String just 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 L just L just कति त 50 राखेको। यहाँ त कहाँ पुग्यो त हाम्रो यो सबै प्रिन्ट भएर पछाडिको प्रिन्ट त्यति जस्ट 50 स्टेपभन्दा पछि गएर बस्यो, प्रिन्ट भएको स्टेप त्यति बस्यो। स्ट्रिङ पछाडि जस्ट डट जस्ट राखेको त्यसरी पछि गयो है। अब यहीँ पनि त्यसरी पछाडि लानु छ भने यहाँ राख्नु पर्यो L just left R just R just 30। Inverted comma यहाँ राख्नु पर्यो। Are just बाहिर यहाँ एफ स्ट्रिङ भनेको मिलेन। ए हामीले स्ट्रिङलाई पहिला लेखेर अनि त्यसलाई जस्ट राख्ने हो भने यसरी गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ P equal to surname भनेर राख्नुहोस्। Surname equal to Baral भनेर लेखौँ है। बराल भनेर लेख्यौँ भने अब यसलाई यहाँ अर्को स्ट्रिङमा अर्कोमा print surname surname dot J होइन, जे होइन, के त राइट जस्ट, राइट जस्ट कतिको राइटमा त्यहाँबाट 40 स्टेप भनेर राखियो भने यहाँ 40 स्टेप यता आएर यो चाहिँ बस्यो। अनि यता पेडिङ गरेर छ भने कमा स्टार राख्ने, त्यो पनि होला। जस्ट राइट भनेको चाहिँ राइटतिर मात्र पेडिङ गरिदियो, सेन्टर गर्दा दुवैतिर भयो। यसरी हामीले चाहिँ स्टार राखेपछि पेडिङको पनि दुईटा आर्गुमेन्ट, एउटा कुन स्टार राख्ने, स्पेस आफै अटोमेटिक डिफल्टमा स्पेस हुन्छ, नभएमा अरू कुनै अक्षर राख्ने भने त्यति चारवटा 40वटा स्टार राखिदियो अनि त्यसपछि बराल भन्ने आयो। मेट्रिक्स गरौँ न सर।
हुन्छ गुरु।
अलिकति थोरै अलिकति हाई लेभलको जानेकोलाई पनि काम लाग्ने हुन्छ। मेट्रिक्स गरौँ अलिकति।
हस् हस्।
यो सहिलो हो होइन, बेसिक हो अहिलेसम्मको, थोरै हाई लेभलको पनि गरौँ न है।
हस् हस्।
Import numpy as np। एउटा मेट्रिक लिएँ, ऱ्यान्डम मेट्रिक पनि लिनु मिल्छ। A equal to ROUND round np round, np round भएको हुन्छ, np dot round bracket np dot random random dot rand rand। अनि कति बाई कतिको? 3 बाई 4को मेट्रिक्स। यसलाई 10ले मल्टिप्लाई गरेर अनि राउन्ड गर्ने। कति स्टेपमा त? कतिमा राउन्ड गर्ने? 2 डेसिमल। 10ले मल्टिप्लाई गरेपछि 2 डेसिमलसम्म गर्ने भने एउटा मेट्रिक्स आउँछ। जस्तै ए भनेको के छ त? अब यस्तो मेट्रिक्स छ, राउन्ड 2 डेसिमलसम्मको भयो। मैले 0 राख्न खोजेको यहाँ है, 2 डेसिमल भनेको 0 राखिदियो भने एउटा ऱ्यान्डम मेट्रिक्स आयो। ऱ्यान्डम मेट्रिक्स ए आयो। ऱ्यान्डम मेट्रिक्स यसमा बुझौँ, एनपी डट राउन्ड भन्ने हुन्छ, एनपी ऱ्यान्डम ऱ्यान्ड 3 बाई 4को मेट्रिक्स आयो। त्यस्तै गरी 3 बाई 4को मेट्रिक्सको अब यी बी बनाऊ, फेरि ऱ्यान्डम लियो भने बी आउँछ। B equal to B paste B, A equal to B भयो। इन्टर गर, इन्टर, सिफ्ट इन्टर। अब बी भनेको कस्तो मेट्रिक्स छ त? बी भनेको यस्तो मेट्रिक्स छ है, माथिको तलको मिले छैन। अब एबी मेट्रिक्सहरूलाई अब त्यसलाई इन्टर गरेर त्यो इन्टेजरहरू राखेर आफै पनि इन्ट्री गर्न सकिन्थ्यो। ऱ्यान्डमली लिएर मैले बनाउने जेनेरेटरहरू चाहिँ ऱ्यान्डम मेट्रिक्स जेनेरेटरहरू युज गरेर गरेँ। ए प्लस बी गर्यो भने के हुन्छ? Matrix addition number by number हुन्छ। जस्तै 4 4 8 भएर 8 भयो, 8 र 6 गरेर 14 भयो, यसरी 3 र 3 गरेर 6 भयो, 7 र 9 1 गरेर 8 भयो, नम्बर वाइज एडिसन भयो।
त्यो लास्टमा एस्ट्रिक 10, 0 भनेको के हो सर?
10ले मल्टिप्लाई, ऱ्यान्डम नम्बर भनेको चाहिँ 0 र 1को बिचमा दिन्छ सर, होइन?
हजुर।
अनि त्यसलाई 10ले मल्टिप्लाई गर्यो भने त डेसिमल सर दुई।
ए।
अनि जिरो डेसिमल पछि कति राख्ने त भन्दाखेरि जिरोवटा राख्ने। जस्तै यो 10 नराख्यो भने कस्तो हुन्छ भने सर, ऱ्यान्डम राउन्ड राख्नु पनि पर्दैन, सबै डेसिमल डेसिमलमा आउँछन् कि नम्बरहरू।
ए ए।
जस्तै हेरौँ न त, यसलाई पेस्ट गरेर हेरौँ। यसमा एनपी राउन्ड राउन्ड पनि गरेको छु मैले, होइन? 10ले मल्टिप्लाई गरेर। यति मात्र हानेको हो नि हामीले मेन फङ्सन त्यति होइन सर?
हजुर हजुर।
हान्यो भने ए भन्ने भयो, फेरि एलाई रिप्लेस गरिदियो त्यसले है। रन गरेँ मैले, ए भनेको कस्तो आयो त हेरौँ है। ए भनेको यस्ता डेसिमलमा आयो कि सर।
ए ए।
अब यसलाई डिलिट गर्छु ल म, डिलिट सेल गरिदिउँ अनि माथिकोलाई नै रन गरिदिउँ अनि ए बन्छ। यसलाई नै रन गऱ्यो भने नत्र भने ए रिप्लेस भइसकेको हुन्छ। ए भनेको नयाँ बन्यो, बी भनेको त्यही छँदैछ, यो सेललाई पनि डिलिट गरौँ। अब के गर्नु पर्यो त?
यो मेट्रिक्सहरूको एडिसन त भयो, मल्टिप्लिकेसन कसरी गर्ने? 3 by 4, 4 by 3 भयो भने हुन्थ्यो। यहाँ 4 बाई 3को गरौँ नि त है। बीलाई 3 बाई 4 भयो भने 4 बाई 3को बनाऊ। बी पेस्ट यहाँ 4 बाई 3को अर्डरको मेट्रिक्स बनाऊ। ए नै भयो फेरि। हुन त ए भएपछि बीसँग, अब ए र बी मल्टिप्लिकेसन गर्नको लागि नम्बर वाइज मल्टिप्लिकेसन अझै गर्नु पर्थ्यो माथि है। सी इक्वल टु लेख्नु पर्ने, सीलाई अर्को लेख्नु ठिकै छ। अब ए भनेको के छ? 4 इन्टु 3 मेट्रिक्स छ। अनि बी भनेको के मेट्रिक्स छ त? यस्तो मेट्रिक्स छ। यिनी दुईटा मल्टिप्लिकेसन हुन्छन् हो। अब ए अनि के कुन अर्डर अपरेसन लिन्छ? एट the rate लिइन्छ। अनि बी लेख्यो भने मेट्रिक मल्टिप्लिकेसन हुन्छ। मेट्रिक मल्टिप्लिकेसन ए र बी भनेको ए मन एट the rate be हो। त्यस्तै नम्बर वाइज नम्बर नम्बरले मल्टिप्लाई गर्नु पऱ्यो भने स्टार हान्ने हुन्छ है। त्यो सेम अर्डरको चाहियो। एडिसन गर्नलाई पनि सेम अर्डरको चाहियो। हाम्रो ए प्लस बी गरियो माथि, त्यतिन्जेलसम्म त सेम थियो। अहिले त ए बीहरू चेन्ज भइसकेको छ। चेन्ज भएकोले यो प्र्याक्टिस गर्नको लागि फेरि सी बनाउनु पऱ्यो। सी इक्वल टु पेस्ट गरौँ त, एलाई डिलिट गरौँ अनि मिल्छ। बीसँग बीको र सीको अर्डर सेम छ हो। सी भनेको पनि 3 बाई 4 अनि बी चेन्ज गरेको मैले, ए चेन्ज गरेको, बी चेन्ज गर्ने, ए चाहिँ चेन्ज गर्ने, बी ठिक छ ल। अब नम्बर वाइज बी पनि लेखौँ। बी मेट्रिक्स भनेको यो छ हो। योलाई नम्बर वाइज मल्टिप्लिकेसन गरेर 4 4 जा 16, 9 6 जा 9 6 जा 54 लेख्नु पऱ्यो भने ए स्टार बी हानिन्छ। यो मेट्रिक्स मल्टिप्लिकेसन होइन, डट मल्टिप्लिकेसन हो, के अरे number wise multiplication. A star operand could not be broadcast together shape 4 3 3 4 को रहेछ ल। यहाँ एउटै साइज होइन र यो उस सेप एबी ए मैले कुन कुन गर्नु पर्थ्यो? बी र सी गर्नु पर्थ्यो। सी इन्टु बी गर्न खोजेको अर्को भयो। ल अब हुन्छ है। जस्तै 4 4 जा कति भयो? 16 भयो। 9 6 जा 54 भयो। 7 3 जा 21 भयो। 7 4 1 जा 4 भयो। यसरी नम्बर वाइज मल्टिप्लिकेसन गर्न सकिन्छ। बेसिक अपरेसन अब नम्बरले एड गर्ने भने ए प्लस ए भनेको हुन्छ। टु ए गरेको स्केलर मल्टिप्लिकेसन गर्नु पर्यो भने यसलाई टु स्टार सीले गर्नु पर्यो भने सी गर्यो भने के हुन्छ? माथिको सीलाई सी त निकालेको छैन है मैले। यो फोरलाई टूले मल्टिप्लाई गर्यो। स्केलर मल्टिप्लिकेसन यसरी गर्न सकिन्छ अपरेसन। एडिसन अनि matrix multiplication, term wise multiplication, यसरी अर्डर यसरी गर्न सकिन्छ है। यो स्लाइसिङहरू त हामीले चाहिँ हिजोको क्लासमा गरिसकेका छौँ। मेट्रिक्सको इन्भर्सहरू निकाल्ने पनि लिनियर ल्यान अल्जेब्रा, लिनियर अल्जेब्राको चाहिँ डाउनलोड गरेपछि अनि त्यसपछि त्यसबाट इन्भर्स भनेको एकचोटि हानेपछि इन्भर्स आउँछ, डिटर्मिनान्ट हानेपछि डिटर्मिनान्ट आउँछ। त्यो अर्को दिन गरौँला। यसमा एउटा गरौँ न, NP dot EYI हानेर 4 हान्यो भने के हुन्छ? I हान्यो भने युनिट मेट्रिक 4 बाई 4 को आउँछ। युनिट मेट्रिक 2 को हान्नु पऱ्यो भने NP dot EYI 2 हान्यो भने 2 बाई 2 को युनिट मेट्रिक आउँछ। I भयो, जिरोज भन्ने हुन्छ। NP dot zeros, zeros कतिको हो? 3 बाई 4 को गराउने भने जिरोज जिरो मात्र होला। NP zero zeros भन्ने हुन्छ त, इएस हो क्या? Zero ES zeros. 3 by 4 को जिरो जिरो भएको मेट्रिक्स दिनु। Zeros zero NP dot zeros भन्ने यहाँ होइन, यहाँ हो। वान भनेर हान्ने हो भने वान आउँछ। ONE one, NP one भन्ने वन्स, वन्सको वन्स हुनुपर्ने। Ones three by bracket double चाहिन्छ। ब्राकेट डबल चाहिँदछ। वन्स भनेपछि one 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 भएको 3 बाई 4 को मेट्रिक्स भयो। अब जिरोजमा पनि त्यस्तै गरी NP dot ZEROS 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 double bracket 3 comma 4 zero zero मात्र हो क्या? यहाँ अर्डर चाहिँ जेरो मिलेन। जेरो मात्र भएको नल मेट्रिक दिन्थ्यो त। जेरो भने ZEROS zeros भनेर हान्ने हो भने जेरोको नल मेट्रिक, 3 बाई 4 को नल मेट्रिक दिन्छ। जेरोज भन्यो भने जेरोको जेरो भएको भयो, वन्स भन्यो भने वन्सको भयो, I भन्यो भने चाहिँ युनिट मेट्रिक दिन्छ। अनि यो अरू चाहिँ अर्को दिन गरौँला, आजलाई हुन्छ होइन सर?
हस् सर, हस्।
ल, स्टप के अरे, ऊ स्टप गर्दैन है।
आजको प्र्याक्टिस गर्छौँ हामीले। आज बेसिकबाट राम्रो भयो।